उपमहानगरपालिकाको फरक छ। किन यहाँ कर्मचारी बढी छ, यहाँ कर्मचारीलाई पनि पेमेन्ट गर्नुपर्छ, अन्य खर्च पनि छ। तर अरू गाउँमा अरू नगरपालिकामा भर्खर बनेको बजेट आउँछ, यहाँ 9वटा वार्ड हुन्छ, कुनैमा 7वटा वार्ड हुन्छ, उहाँ कर्मचारी कम छ, पेमेन्ट पनि कम गर्नुपर्छ। तर हाम्रो त के छ त, एउटा धेरै ठुलो उपमहानगरपालिका भएर कर्मचारी त बढी छ नि त। मेरो नाम चाहिँ हजुरको राम आशिष पजियार हो। म चाहिँ यही 16 नम्बर वार्डको वार्ड अध्यक्ष छु।
म धनुषा जिल्लाको जनकपुरधाम उपमहानगरपालिका आइपुगेको छु, जहाँ वडा नम्बर 16 का वडा अध्यक्ष हुनुहुन्छ राम आशिष पजियारजी। अध्यक्षजी, सुन्दर नेपाल डट कममा स्वागत छ।
नमस्ते,
सन्चै हुनुहुन्छ?
राम्रै छु।
उमेरले कति वर्षको हुनुभयो?
उमेर मोटामोटी हजुरको 60 वर्ष।
यो समाज सेवा गर्न, राजनीति गर्न, त्यसै गरी एउटा सेवामा बसेर जनतालाई सेवा दिनको लागि उमरले चाहिँ कतिको प्रभाव पार्छ कि पार्दैन? आफ्नो अनुभव कस्तो छ तपाईँको भनिदिनुहोस् त।
होइन, उमेरमा त प्रभाव पार्छ, नपार्ने त कुरै छैन। तर अहिले सेवामा मलाई कुनै अवरोध जस्तो देखा परिरहेको छैन। अलि समस्या छ, शारीरिक समस्या त अहिले मान्छेको हुन्छ, तर सेवामा चाहिँ समाज सेवामा अहिलेसम्म मलाई यस्तो कुनै जनगुनासो आए छैन। जुन बेला मान्छे जहाँ खोज्छ, जुन बेला जहाँ बोलाउँछ, त्यो बेला म पुगिन्छु।
32 वर्ष राष्ट्रिय वाणिज्य ब्याङ्कमा सेवा गर्नुभयो, त्यहाँ पनि जनताकै सेवा भयो होइन?
हजुर हजुर हजुर
त्यस लगत्तै फेरि रिटायर्ड अवधि पछाडि तुरुन्तै तपाईँले वडा अध्यक्षको टिकट पनि प्राप्त गर्नुभयो।
हजुर हजुर।
कसरी तालमेल मिल्यो, त्यो सम्भाव्यता कसरी तपाईँको उत्पन्न भयो
हेर्नु, यस्तो छ के, म चाहिँ जागरीमा हुँदाखेरि पनि म चाहिँ यो समाजसेवीमा 18 वर्षको उमेरदेखि नै लागि परेको थिएँ। र यो चाहिँ मेरो दाई चाहिँ यहाँ दुई दुईचोटि प्रधान, दुई दुईचोटि वार्ड अध्यक्ष बन्नुभयो। म दाईको सहयोगमा हुन्थेँ, त्यसमा कुनै किन्तु परन्तु छैन। तर यो चाहिँ दाईले मलाई जब दाईको उमर भयो, दाईले भन्नुभयो अब तिमी आफ्नो सम्हाल र यो चाहिँ मेरो कारभार तिमी सम्हाल। यो प्रसादीको रूपमा मेरो दाई चाहिँ भूपू प्रधान पञ्च मानौ वा वार्ड अध्यक्ष मानौ, उहाँको then हो।
भने पछाडि त्यो प्रेरणा चाहिँ दाइलाई दिन चाहनुहुन्छ तपाईँ।
हो, दाईले नै दिनुभएछ, चाहनु भएको छैन, दाईले नै दिनुभयो कि अब मैले यो बुढा अवस्थामा म अब बस्न चाहदिन, तिमीले मेरो राम भक्त हनुमान भाइ हो, अब तिमी यो गाउँलाई मलाई धेरै सहयोग गरेको, अब तिमी नै यो चलाऊ।
त्यो राष्ट्रिय वाणिज्य ब्याङ्कको कुर्सीमा बसेर पैसाहरूसँग खेलिरहँदाखेरि र अहिले जनतासँगको सेवामा आएर जनताको दुःख सुखमा साथ दिँदाखेरि कस्तो किसिमको फरक महसुस भएको छ तपाईँलाई?
मलाई केही फरक महसुस हुँदैन, किनकि म चाहिँ सुरुदेखि नै योमा 17-18 वर्षको उमेरदेखि लागेको छु, त मलाई महसुस कुनै यस्तो फिल हुँदैन। मलाई त राम्रै लागिरहेछ के। मलाई जुन बेला ब्याङ्कमा थिए त्यो बेला पनि उत्तिकै थियो, अहिले पनि उत्तिकै छ, त्यसमा मलाई फरकै मलाई लाग्दैन।
अध्यक्षजी, कहिलेकाहीँ विपक्षीहरूले, कहिलेकाहीँ जनताहरूले ताली पनि दिने ठाउँमा ताली अथवा गाली दिने ठाउँमा गाली दिनुहुन्छ, विपक्षीले कहिलेकाहीँ कामको आलोचना पनि गर्नुहुन्छ, यो स्वाभाविक पनि हो होइन?
त्यो भइहाल्छ। केही न केही तपाईँले जति राम्रो काम गरेपछि तपाईँको विपक्षीले तपाईँले केही न केही भन्छ। तर मेरो समाजमा यो तपाईँ गएर सोधे पनि ठाउँ ठाउँमा त्यति मेरो आलोचना हुँदैन। मैले काम गरेर देखाएको छु। अब त्यो चाहिँ जनताको आफै अनुभव हुन्छ कि यो वार्ड अध्यक्षले के गर्नु भएछ कि गर्नु भएको छैन, त्यो अब जनतामा नै निहित हुन्छ।
त्यसो भए यतिखेर जनताले तपाईँलाई हेरिरहँदाखेरि एउटा कुरा स्पष्ट छर्लङ्ग र सत्य कुरा बताइदिनुहोस् अध्यक्षजी, वडा नम्बर 16मा 4 वर्षको कार्यकालभित्रमा के के काम भयो त त्यो पनि भनिदिनुहोस् न।
4 वर्षको अवधिमा मैले गरेको काम तपाईको जुन रोड कहिले पनि नबनाउने जस्तो रोड म आफ्नो कार्यकालमा बनाएको छु।
तपाईँको जुन काम, जुन तपाईँको गुठीको जग्गा कसैले घेराउन सकेन 18 कट्ठा, त्यो जग्गा पनि मैले घेराएँ, वार्ड कार्यालय पनि बनाएँ, स्कुल पनि बनाएँ, मिथिला बिहारी पनि बनाएँ, धर्मशालामा पनि पैसा लाएर हजुरको काम गरिदिएको छु। तपाईँको मेन रोड पनि 42 फिटको मैले अधुरो रोडलाई पुरा गरे। म मठ मन्दिरमा जुन बेला पनि टाइम दिन्छु है, समाजको मैले विकास गरेका छु। प्रत्येक गल्ली गल्लीको रोड, या यो 4 फिटको रोड होस् कि 13 फिटको रोड होस्, तर मैले ढालिया छु, काम गरिया छु।
एउटा कुरा हरेक वडा अध्यक्षको गुनासो नै भइरहेको छ जनकपुर उपमहानगर पालिकामा कि प्रत्येक वर्ष छिमेकी नगरपालिका गाउँपालिकाले 1.5 करोड 2 करोड बजेट पाउँछन्, तर जनकपुर जस्तो उपमहानगरपालिका जसमा पनि प्रदेशको राजधानी रहेको ठाउँमा चाहिँ 30 लाख 40 लाख र 50 लाख बजेटमा चित्त बुझाउनु परेको छ, जुन 2 मिटर बाटो बनाउँदै सकिन्छ भनेर गुनासो छ।
हजुर
अनि कसरी तपाईँहरू फेरि यति धेरै विकास गरिरहनु भएको छ?
छ, गुनासो छ, तर के छ, अर्को नगरपालिका र गाउँपालिकामा हाम्रो उपमहानगर जनकपुर उपमहानगरपालिकाको फरक छ। किन यहाँ कर्मचारी बढी छ, यहाँ कर्मचारीलाई पनि पेमेन्ट गर्नुपर्छ, अन्य खर्च पनि छ। तर अरू गाउँमा अरू नगरपालिकामा भर्खर बनेको बजेट आउँछ। यहाँ 9वटा वार्ड हुन्छ, कुनैमा 7वटा वार्ड हुन्छ, उहाँ कर्मचारी कम छ, पेमेन्ट पनि कम गर्नुपर्छ। तर हाम्रो त के छ त, एउटा धेरै ठुलो उपमहानगरपालिका भएर कर्मचारी त बढी छ नि त, त्यसैले वाडा पनि बढी भयो, 25वटा वाडा भयो।
वडा पनि बढी भयो,
जनसङ्ख्याको आधारमा पैसा दिँदैन माथिबाट, केन्द्रबाट। फरक यहाँ छ।
फेरि दोषारोपण फेरि नगर प्रमुखतर्फ गइरहेको छ।
काम
नगर प्रमुखले आफ्नो मातहतमा बजेट राखे भन्ने कुरा पनि आइरहेको छ नि।
राख्छ, त्यो पनि नगर प्रमुखले पनि वार्डै अध्यक्षहरूलाई दिएका छ नि त, उहाँले गराइदिनु भएको छ नि। जस्तो मेरै वार्डमा मानौ 58 लाखको एउटा रोड एकचोटि दिनुभयो, 25 लाख एकचोटि दिनुभयो रोडमा। जस्तो वार्डै कार्यालयमा तपाईँको 36 लाख र 10 लाख 46 लाख दिनुभयो। घेरैमा चाहिँ तपाईँको गुठीको 18 कट्ठा मैले जुन घेराएँ त्यसमा पनि तपाईँको 29 लाख दिनुभएको थियो है। स्कुलमा पनि हजुरको चाहिँ 40-42 लाख दिनुभएको छ। दिनुभएको छैन भने त्यो छैन, तर उहाँलाई अलि बुद्धिको कमजोरी भएर चाहिँ, नत्र उहाँ आज जनकपुरको हिरो हुनुहुन्थ्यो। कसैको पैसा भएर पनि चलाउन सक्दैन, पैसा सँगैमा खल्तीमा हुन्छ तर गर्न सक्दैन। पैसा त हुन्छ गभर्मेन्टैको, पैसा कुनै वार्ड अध्यक्ष होस् कि मेयर होस् कि उपमेयर होस्, कसैले आफ्नो खल्तीबाट गर्दैन, व्यक्तिगत हुँदैन, त्यो सत्य तथ्य हो।
कसैको व्यक्तिगत हुँदैन।
तर के हुन्छ, कसैलाई तपाईँले 10 रुपियाँ दिनु, तर उहाँलाई भन्नु कि तिमी 2 रुपियाँको मलाई साग ल्याइदेऊ, 1 रुपियाँको चाहिँ तिमी नेमो ल्याइदेऊ या बैगन भन्टा के भन्छ गोलभेडा ल्याइदेऊ, तर त्यो ल्याउन सक्दैन। र कसैलाई तपाईँले दिए भने त्यो 10 रुपियाँमा के के ल्याउनु पर्ने हो त्यो आफ्नो मिलाएर ल्याउँछ। फरक यहाँ छ। काम भएको छैन भने त्यो भन्न मिल्दैन। काम भएछ, एडिबी लायो, बाहिरबाट आयो, त्यो मेयरले गरिया होइन, मेयरको बजेट होइन, तर चलाउनु त भयो आखिर मेयरले। आज मेयर साहेबले नै चलाउनु भएछ, आँट गरेर जुन सबै काम गर्नु भएछ, कति मुद्दा परिया छ, कति के के भएछ, तर उहाँले आँट त गर्नुभयो, त्यसमा किन्तु परन्तु छैन।
जनकपुर उपमहानगरपालिका जस्तो ठाउँमा फोहोरको समस्या जिउको तिउ रह्यो भन्ने सवाल पनि उठ्छ नि।
हेर्नु, जहाँ फोहोरको समस्या छ भने त्यसमा हामीहरू धेरै कसरत गरिरहेका छौँ, त्यसमा कहीँ किन्तु परन्तु छ। जहाँ फोहोरको समस्या छ त्यहाँ कसरत कम भएको छैन। तर यहाँ के छ, एक अर्कोलाई अगाडि नबढोस्, कसरी यो तल आउँछ, टाङ समातेर घिचाउँछ। किन मेयर होस् या वार्ड अध्यक्ष होस् या उपमेयर होस्, कामको लागि धेरै ध्यान दिनुभयो। तर दुई दुई तीन तीन ठाउँमा जग्गा ठाउँ देखियो बनाउनलाई, तर यहाँ माथिको अब नाम कसैलाई नल्याऊ, माथिको प्रेसरले यो मेरो क्षेत्र हो, यो मेरो क्षेत्र हो, म किन बनाउन दिन्छु, दुर्गन्ध फैलिन्छ। गडबड यहाँ भयो। गडबड हामीहरूसित छैन, मेयर साहेबसित छैन, गडबड यहाँ भयो। राजनीतिक दबावले कि मेरो क्षेत्र बिग्रिन्छ, त्यही कारणले फोहोर मैला समस्या भएको हो।
अब अर्को कुरा अध्यक्षजी, वार्ड अध्यक्ष भएर त कुर्सीमा बसिरहँदा चुनौती पनि धेरै खप्नुपर्छ भन्ने गुनासो पनि जनप्रतिनिधिको धेरैतिर सुनिन्छ। कसै कसैले त यो प्रेसर सहन नसकेर हामीलाई एकदमै अति धेरै गाह्रो परेको छ काम गर्नको लागि भनेर उहाँहरूले अब वडा अध्यक्ष कुर्सी नै मेरो लागि भारी भयो भनेर पनि सोचिरहनु भएको अवस्था छ। वास्तवमा तपाईँ वडा अध्यक्षको हैसियतले के भन्नुहुन्छ यो सवालमा?
मलाई त्यस्तो भएको छैन, मलाई केही फिल छैन। मैले जति आएछु सकेसम्म काम गर्छु। तपाईँको खाने पेटमा अट्ने चाहिँ तपाईँको 1 किलो, र तपाईँ यदि 1.5 किलो खाएपछि तपाईँको पेट तन्किन्छ। हामीहरूको जति दिन्छ त्यतिमा काम गर्छु र केही तनाव पनि छैन, तनाव राख्नेवाला पनि छैन। जहाँ के हुन्छ, दुईजनाको नाम हुन्छ, या त एउटा कहावत छ, या त सुकर्मीको कि कुकर्मीको, बुझ्नु भएन? यो पद यस्तो छ कि तपाईँ जति काम गरिदिनु तर तपाईँको आलोचना लाग्छ लाग्छ। तपाईँ कमाउन, मानिलिनु मलाई नै भनिरहेछ मैले यो घर बनाएको छु, ए वार्ड अध्यक्षले 1.5 करोड कमायो त 3 करोड कमायो, जबकि मलाई 1.5 करोड 3 करोडको बजेटै आएको छैन भने म 3 करोड कसरी कमाएँ? तपाईँ नै भन्नुहोस्, यो म कसरी कमाएँ? यो सब के हुन्छ, पद यस्तो छ, कुर्सी यस्तो छ, त्यो बदनाम भइ नै हाल्छ। तपाईँ कमाउनु न कमाउनु
कहिलेकाहीँ भ्रष्टाचारको आरोप पनि सहनुपर्छ।
हो, तर किन डराउने? म माथि नै अख्तियारमा मुद्दा चलाउनु भयो, अख्तियार आउनुभयो, तर यही 25 लाखको मैले काम गरेको थिएँ, नगर प्रमुखको बजेट थियो, मैले काम गरेँ। मलाई 6 इन्ची ढलान थियो, मैले 10 इन्ची ढलान गरेँ। 8 इन्ची, 8 सुताको इन्चीमा रड बाँध्नु थियो, मैले त्यति नै गरेँ। 1 नम्बर इँटा दिए र तपाईँको त्यसमा पनि अख्तियारमा निवेदन दिनुभयो, तर अख्तियार खटेर आउनुभयो। उहाँले नाप्दाखेरि मेरो चाहिँ तपाईँको 10 मिटर काम पनि बढी भयो र जहाँ 6 इन्चीको ढलान थियो 10 इन्ची मैले ढलान गरेको थिएँ। मैले सबै वार्ड अध्यक्ष भाग्छ, तर मैले भागेन। म चाहिँ ठुलो धन छेनी लिएर गएँ। तपाईँ हेर्नुहोस्, आफै आफै नगएको होइन।
आफै जानुभयो,
तपाईँको यो मोहल्लासित म तपाईँको अहिले नै गएर सोधाइदिन्छु, तर मैले भागेन। किन? मेरो काम पकिया छ, म डराउने किन? मलाई लोभै म तृष्णा छैन, म नखाने न खान दिने। काम गर्न आएछु, काम गरेर देखाउँछु, हुनुपर्छ।
ठोस काम गर्नुभएको भनेर विश्वास थियो तपाईँलाई।
हो, जब ठोस काम भएपछि त म किन डराउने हजुरसित? तपाईँको के हुन्छ, विपक्षीको त काम हुन्छ। किन तपाईँ जति राम्रो काम गरे पनि तपाईँमाथि एउटा न एउटा के भन्छ डल्लो माथामा लादिन्छ। तर त्यसले केही डर छैन, केही पीर छैन, तर काम हुनुपर्छ। मैले माटी गिराइको काम गरे होइन, मैले जति गरेको छु टोटल पिसी गरेको छु। किन माटी ग्रेभल गरिदिएपछि 2 वर्षमा यो सकिन्छ, तर माटी ग्रेभलमा 2 पैसा हुन्छ, तर मैले त्यो कुरो सोचिएन दिमागमा।
सकिन्छ,
म जति गर्छु पिसी गर्छु, ढलान गर्छु, म अरू केही यताउति दिमागमा लगाएन। आजसम्म म तपाईँलाई च्यालेन्ज दिन्छु कि यस्तो 16 नम्बर वार्ड अध्यक्ष छ कि मैले 5 पैसा पनि फुटकर नगरपालिकाबाट ल्याएको छैन। मैले 10-20 वटा यताउति जन लेबर खटाउँछु, जुन चन्दा चुट्की दिन्छु, यताउति दिन्छु, त्यो पनि म कहिले पनि लिन गएको छैन। मेरो रेकर्ड हो।
आफ्नै खल्तीबाट म्यानेज गर्नु भएको छ।
तपाईँ होइन, मैले भन्दाखेरि तपाईँ रेकर्ड हेर्नु पर्यो। सालमा जुन 50-60 हजार जुन हाम्रो चन्दा जान्छ, यताउति जान्छ, तपाईँ गएर हेर्नुहोस् न, मैले 5 पैसा उठाएको छु त? म कति पीडा सहेको छु। तपाईँको 2.5 वर्ष मैले 25,000को जुन दिन्थ्यो त्यो पनि मैले उठाएन। किन? मैले पेन्सन पनि खाइरहेको छु। जब तपाईँ एउटा संस्थाबाट खानुहुन्छ, एउटा सरकारी निकायबाट, त अर्को तपाईँ पाउनुहुन्न। अहिले दिनुहुन्थ्यो भने म पनि खान्थेँ, त्यसमा किन्तु परन्तु छैन। तर माथिबाट त्यस्तो कानुनै विधेयक आयो, त्यसमा मलाई जोड गरेर हुन्छ त? म आफ्नो नामबाट कहिले पनि यो क्रिकेट, यो भलिबल, यो फनाको चन्दा त चुटकी, यो सब केही पनि मेरो नाममा छैन।
सर, अब अन्तिममा छौँ, जाँदा जाँदै सुन्दर नेपाल.com युट्युब मार्फत तपाईँको अन्तर्वार्ता देश विदेशमा बसेर हेर्नुहुने आदरणीय दर्शकहरू, जनकपुरधाम उपमहानगरपालिकाका निर्वाचित जनप्रतिनिधि जसले तपाईँबाट केही सिकिरहेका छन्, हेरिरहेका छन्, देखिरहेका छन् र आदरणीय जनता सबैलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
म अहिले जुन हाम्रो नेपालको देश विदेश जुन हाम्रो भाइ होस्, दाजु होस्, या काका होस्, या बहिनी हो कि आमा होस्, जति अहिले जहाँ बस्नु भएछ त्यो दशैं र दीपावलीको छठीको समयमा उहाँहरूलाई सबैलाई म आफ्नो दिलबाट नमन गरिरहेको छु। अर्को कुरो तपाईलाई म पवनजी यति धन्यवाद दिन्छु कि म कति भावुक छु त्यो म भन्न सक्दिनँ। जुन दशैं र दीपावली र छठको समयमा तपाईले मलाई याद गरेर मेरो घरमा आएर मलाई इन्टरभ्यू लिनुभयो, त्यसको लागि म तपाईलाई पनि धन्यवाद दिन चाहन्छु। अर्को कुरो दशैं र दीपावली र छठको लागि म व्यक्तिगत आफ्नो वार्ड अध्यक्षको हैसियतले म तपाईको पुरा यो नगरवासीलाई पनि म नमन गर्न चाहन्छु र हाम्रो समाज चाहिँ 16 नम्बर वार्डवासीहरूलाई पनि म धन्यवाद र साथै साथै सबैलाई मेरो तर्फबाट नमन छ र म उहाँहरूसित जुन काम गरिरहेको छु मिलेर काँधमा काँध, जसले मलाई सहयोग गर्नु भएको छ, सबैलाई मेरो तर्फबाट धन्यवाद छ।
हस् अध्यक्षजी, सुन्दर नेपाल.कममा महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।